जेन–जी आन्दोलन मधेस दिनभरमा तनावग्रस्त र मुख्य कार्यालयहरूदेखि मन्त्रीका संसद र घर घरमा आगजनी भएका छन्। आज देशभरमा पहिला नेताहरूको घरको छानी छानी जलाएर नष्ट गरेको र त्यसपश्चात नेताहरूको छानी छानी कुटपिट निर्घात गरिएको र जुत्ता समेत उहाँ हानेको छन्। आज डाक्टर आरजु राणाको चप्पल लिएर जुत्ता लिएर हानेको छ, मारेको छ, कुटपिट गरेको छ। त्यसै क्रममा उहाँ काङ्ग्रेसका शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री उसको पनि आज राम्रोसित रामधुलाई भएको छ। रामधुलाई भएपछि उनी बेहोस भए। बेहोस भएपछि र उनको अहिले अस्पतालमा उपचार भइरहेको छ। र चलौँ त अब मधेस प्रदेशतिर। मधेस प्रदेशमा दिनभरिमा के के भयो र मधेस प्रदेशका कुन कुन जिल्लामा अहिले त आँकडाको साथ छ। मधेस प्रदेशका तराई क्षेत्रमा हरेक जिल्लामा सप्तरी, सिरहा, धनुषा, पर्सा, रौतहट लगायतका र धनुषा समेत लगायतका दिनभरि तराई क्षेत्रमा आज धेरै तनावग्रस्त रहेको थियो। त्यसपछि मधेस प्रदेशका सीएम सतीश कुमारजीले बिहानै उनले आफ्नो राजीनामा दिएको। केपी ओली शर्मा अगाडि पहिले नै यो राजीनामा दिए। जेनजीहरूका आन्दोलनले जनकपुर धाम स्थित मधेस प्रदेश र दिनभरि तनावग्रस्त रहेका जनकपुर बजारसँगै यहाँका सरकारी तथा गैर सरकारी कार्यालय समेत आज दिनभर बन्द गरिएको, सार्वजनिक यातायात समेत बन्द रहेका कारणले यात्रु अल्पत्र परेका थिए। आन्दोलनकारीले आज दिनभरिमा मधेस प्रदेशको मुख्यमन्त्री कार्यालयदेखि निर्वाचित सांसदहरूको घर खोजी खोजी आगजनी गरेका छन्। उनीहरूले त सबैभन्दा पहिला नेकपा एमालेको सचिवालय रघुवीर महासेठको घर जलाइएका थिए। त्यसपछि उनीहरू अन्य नेताहरूको घरमा आगजनी तथा तोडफोड गर्न सक्रिय भएका थिए। प्रदेशसभा भवन, भौतिक पूर्वाधार मन्त्रालय, शिक्षा तथा संस्कृति मन्त्रालय, भूमि स्वास्थ्य र कृषि तथा सहकारी मन्त्रालयमा पनि आगजनी गरेको छ। मधेस प्रदेशमा एकदमै तनावग्रस्त छ। मधेस प्रदेशमा लाग्छ कि भोलि पनि मधेसको तराई क्षेत्रमा वाडा कार्यालयहरूमा गएर वाडा अध्यक्षहरूलाई छानी छानी अब कुटपिट गर्छ, चप्पल हान्छ, चप्पलले चप्पल हान्ने। त्यसै गरी जनकधाम उपमहानगरपालिका कार्यालयमा आगजनी गरेका छन्। आगजनी गरेका कारणले उपमहानगरपालिकाको कार्यालयमा राखिएको करिब 200 ग्यास सिलिन्डर जलेर नष्ट भएको भने फर्निचर तथा केही कागजात समेत जलेको र आन्दोलनकारीले नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र र निधि सांसद र रामकृष्ण यादव सहित आनन्द रडवानका जसपाका प्रदेश सांसद र राम आशिष यादवको घरमा समेत आगजनी गरेका छन्। आन्दोलनकारीहरूले जनकपुर स्थित काङ्ग्रेसका एमालेका पार्टीका कार्यालय समेत आगजनी गरेका छन्। जनकपुर भन्सार कार्यालयमा समेत आगजनी गरिएको छ भन्ने त निलामीको लागि राखिएको सामान समेत र आन्दोलनकारीहरूले लुटेर लगेको प्रहरीहरूले जनाइएको छ। स्थिति नियन्त्रण लिन स्थानीय प्रशासनले दिउँसो 3 बजेदेखि कर्फ्यू आदेश जारी गरेको भए पनि आन्दोलनकारीले प्रदर्शन भने छोड्ने र आन्दोलन र काबु बाहिर गएपछि प्रहरीले चौक चौकबाट हटाएको थियो भने त प्रहरीले आन्दोलनकारीलाई हात जोडेर शान्त रहन आग्रह गरेका थिए। उता सिरहा विभिन्न बजारमा दिनभरि प्रदर्शन भएको छ। आन्दोलनकारीहरूले सिरहा र लाहान एक दर्जन भन्दा बढी सरकारी कार्यालय तोडफोड तथा आगजनी गरेका थिए। आन्दोलनकारीहरूले जिल्ला ट्राफिक कार्यालय आगजनी गर्दै नजिकै रहेका र गोदामबाट चामल, आलु, चिनी सहितका खाद्यान्न सामग्रीहरू लुटेर लगेको प्रहरीले बताइएको छ। जिल्ला प्रशासन कार्यालय सिरहा दिउँसो 1 बजेदेखि कर्फ्यू लागू भए पनि आन्दोलनकारीहरूले आन्दोलन जारी नै राखेका थिए। त्यसै चलौँ बारा 4 निर्वाचन क्षेत्रबाट र निर्वाचित सांसद तथा पूर्व मन्त्री कृष्ण कुमार श्रेष्ठको र सिमरा स्थितमा घरमा आन्दोलनकारीले आगजनी गरेका थिए। उपराष्ट्रपति र कलैया स्थित घरमा पनि तोडफोड गरेका छन्। आन्दोलनकारीले मन्त्री सर्ती सिंह भण्डारीको र महोत्तरी स्थित बर्दियामा रहेका घर आगजनी गरेका छन् र बर्दिया समयमा रहेका अख्तियारको कार्यालय पनि ढुङ्गा मुन्डा तथा पिपरा गाउँपालिकाको कार्यालय आगजनी गरेका छन्। सर्लाहीमा पनि नेपाली काङ्ग्रेस एमाले पार्टी कार्यालय आगजनी गरेका छन्। सरकारी गाडी समेत जलाइएको छ। वीरगञ्जमा पनि जेनजीहरूले आन्दोलनकारी क्रममा मन्त्री तथा सांसदहरूको घर आगजनी गरेका छन् र आगजनी संसदीय मामिला मन्त्री र अजय कुमार चौरसिया र पूर्व मुख्यमन्त्री लालबाबु राउतको घरमा तोडफोड तथा आगजनी गरेका छन्। बिहान 9 बजेदेखि स्थानीय प्रशासनले कर्फ्यू लगाएर पनि आन्दोलनहरूले वीरगञ्ज महानगरपालिका कार्यालय, नेपाल टेलिकम र आन्तरिक राजस्व कार्यालयमा तोडफोड तथा आगजनी पनि गरिएको छ। यसैबीच मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले पार्टीको निर्देशन अनुसार आज मंगलबार दिउँसो राजीनामा दिएका थिए र त्यसै लगायतका सप्तरीको राजविराजमा धेरै काङ्ग्रेसका, एमालेका र जनमत पार्टीका कार्यालयहरूलाई ध्वस्त बनाएको छन् र सरकारी जग्गा र सरकारी कार्यालयहरू पनिमा आगजनी समेत गरिएको छ। त्यसै लगायतका सिराहामा र सुनसरी, मोरङ धेरै देशका विभिन्न क्षेत्रहरूमा आज आगजनी भएको, आज त करोडौँ अर्बको क्षति भइसकेको छ।